न्युज रिपोर्टिङ अब भने यति बेला आउँदैछ र झापा 5बाट अब चाहिँ नयाँ न्युज रिपोर्टिङ प्रकाशन हुँदैछ र धैर्य गर्नु पर्यो। के बालेन शाहले 40,000 मत निकाल्छन् होला त अब चाहिँ? के अब झापा 5बाट अब आउने अपडेट, अब आउने रिपोर्टिङबाट भने के बालेन शाहले 40,000 मतलाई कटाउला नि त? र प्रचण्डजीको लागि मिठो माया सहित हामीलाई स्टिकर पठाउनु भएको मिठो माया भन्न चाहन्छु। र यति बेला म तपाईँको माझमा छु र यति बेला निकै नै खतरनाक यो माहौल बनेको छ र अहिले विवशजीले $2 माया गर्नुभएकोमा धेरै माया छ र अहिले प्रजनजीले भने हामीलाई $10 सुपर स्टिकर पठाउनु भएको छ, धेरै माया तपाईँको लागि पनि है त। र प्रजनजीको लागि मिठो माया छ र गिरिराजजीले भने हामीलाई $10 माया गर्नुभएको रहेछ, तपाईँको लागि पनि मिठो माया भन्न चाहन्छु है त। र यति बेलामा अब भने हामी झापा 5को नयाँ रिपोर्टिङ आउँदैछ है त। अहिले भने भर्खरै मात्र हामीसँग फ्युचर बिलियनरजी आउनु भएको छ। अहिले हामीलाई क्यानाडाबाट $14 माया गर्नुभएको मिठो माया भन्न चाहन्छु है तपाईँको लागि पनि। हो my God, धेरै माया सबैको लागि है त। र अहिले प्रजनजीले पनि हामीलाई भर्खरै मात्र स्टिकर पठाउनु भयो, तपाईँको लागि मिठो माया। हाम्रो गिरिराजजीको लागि मिठो माया छ र सँगसँगै अहिले हाम्रो बिलियनरजीको लागि पनि मिठो माया भन्न चाहन्छु। र यो $10, अहिले $14को लागि पनि मिठो माया छ है त। र यति बेला हो my God, अबको अपडेटमा चाहिँ झापाबाट बालेन शाहले 40,000 कटाउनु पर्यो है त। र अब चाहिँ चितवन क्षेत्र नम्बर 3बाट भने अब चाहिँ अब रवि लामिछाने सँगसँगै अब सोभिता गौतम पनि अब चाहिँ अबको केही बेरमै अब जितको लागि 100% रूपमा भने उनले हामीलाई देख्न सक्छौँ। र अबको केही बेरमै अब यो न्युज रिपोर्टिङ बाहिर निस्किनेछ र अब चाहिँ सबैजनाले चितवन क्षेत्र नम्बर 2बाट कङ्ग्रेचुलेसन्स रवि लामिछाने लेख्नु पर्यो है त, रवि दाईको लागि पक्कै पनि। र अहिले भने यति बेला प्रत्येक देश पुरै घन्टी मात्र भएको छ, देश पुरै घन्टीमय भएको छ है। देशैभरि प्रत्येक क्षेत्र क्षेत्रमा अहिले घन्टी बजिरहेको अवस्था छ। घन्टीको यो जमात यति धेरै छ नि, ओ my God, oh my goodness, कुरा गरी साध्य नै छैन है त, कुरा गरी साध्य नै छैन। र अहिले पनि म तपाईँको माझमा छु र यति बेला हामीलाई धेरैजनाले माया गर्नुभयो नेपालभन्दा बाहिरबाट पनि। र यति बेला अहिले नयाँ रिपोर्टिङ आउँदैछ, धैर्य गर्नुहोला। र अहिले हामीसँग हेर्ने हो भने चाहिँ अहिले सर्लाही 4को अवस्थालाई हेर्ने हो भने अब डाक्टर अमरेश र अहिले घन्टीका उम्मेदवार डाक्टर अमरेशलाई हेर्ने हो भने अहिले उनकै क्षेत्रमा गगन क्षेत्र, अहिले अमरेशको क्षेत्रमा गएर गगन थापाले भने पल्ला यति बेला उनलाई च्यालेन्ज गरेका थिए र उनको च्यालेन्ज र यति बेला हामीसँग मोरङको सबै ठाउँको आएको छ है। र मोरङको यो 8:30 बजेको रिपोर्टिङ अनुसार र यदि मोरङमा हुनुहुन्छ भने हेर्नु होला है त। र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मोरङ 1बाट है त, मोरङ 1मा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट भने यज्ञमणि नेउपाने भने घन्टी बजाउँदै 14,793 भोटले अगाडि छन् भने उनलाई पछ्याउँदै माटो पार्टीका उम्मेदवार अहिले शान्ति पाखरिन अहिले 9,334 मतले भने हामीले अगाडितर्फ बढिरहेको देख्न सक्छौँ। र हामीलाई अहिले भर्खरै मात्र देवन शर्माजीले पनि सुपर स्टिकर माया गर्नुभएको छ, धेरै माया तपाईँको लागि त, देवन शर्माजीको लागि मिठो माया छ है त। र अहिले मोरङ 2बाट हेरौँ र मोरङ 2बाट अहिले घन्टी बजाउँदै रासपाका अहिले उम्मेदवार कृष्ण कुमार कार्की भने 22,245 मतले भने अहिले अग्रपन्थीमा छन् भने अहिले एमालेबाट उनलाई पछ्याउँदै जम्मा 8,552 मत आएको छ एमालेको चाहिँ है त मोरङ 2बाट। र अहिले मोरङ 1मा घन्टी बज्यो, मोरङ 2मा घन्टी बज्यो र मोरङ 3मा हेरौँ र मोरङ 3मा अहिले र रासोपाका उम्मेदवार गणेश कार्की 10,868 मतले अगाडि छन् र उनलाई पछ्याउँदै नेपाली कङ्ग्रेसका उम्मेदवार 7,445 भोट लिएर आएका छन्। यानि कि अहिले मोरङ 3 पनि घन्टी बज्यो र मोरङ 4मा अहिले घन्टी पार्टीबाट विजयी घोषित भएका छन्। अहिले सन्तोष राजवंशी अहिले मोरङ 4बाट चाहिँ घन्टी बजाउँदै विजयी घोषित गरेका छन् र अहिले भर्खरै मात्र 8:30 बजेको यो रिपोर्टिङ हामीलाई आएको छ र अहिले हामीलाई यो रिपोर्टिङ अनुसार र यो प्रचण्डजीले 1.99 हामीलाई सुपर स्टिकर पठाउनु भएको छ, तपाईँको लागि धेरै माया है त, धेरै धेरै माया छ। र ओ my God, मोरङ जिल्ला पुरै घन्टीले क्याप्चर गर्यो है त मोरङमा चाहिँ। र यति बेला हेर्ने हो भने चाहिँ अहिले घन्टीले मोरङको प्रत्येक ठाउँमा चाहिँ यति बेला घन्टी बजाइदिएको छ। मोरङ पुरै घन्टीमय भएको अवस्था छ। र अहिले आउनुहोस्, अब यति बेला हेर्ने हो भने चाहिँ अब हर्क साम्पाङ र अहिले हामीलाई यति बेला गिरिराज पन्थीजीले माया गर्नुभएको धेरै माया छ। अहिले हामीलाई न्युयोर्कबाट ज्ञानेन्द्र साईलाई भन्दै हुनुहुन्छ है त, धेरै माया छ तपाईँको लागि पनि। र यति बेला अब भने हामी सुनसरी एकमा र अहिले सुनसरी एकमा हेर्ने हो भने सुनसरी एकबाट अहिले यति बेला हर्क साम्पाङ अहिले 5891 भोटले अहिले अग्रपन्थीमा छन् र उनलाई पछ्याउने क्रममा गोमा तमाङ अहिले सुनसरी एकमा चाहिँ हर्क साम्पाङ अगाडि छन्, तर सुनसरी दुईमा चाहिँ अहिले घन्टी पार्टी अगाडि छ, घन्टी अगाडि छ यसपालि। र अहिले म्याग्दीमा महावीर पुनको एउटा अखडा एकदमै कायम छ भने तनहुँ एकमा सोनिमा वाग्ले अबको केही बेरमै जित उनको हुनेछ। र यति बेला हेर्ने हो भने चाहिँ अहिले अब चाहिँ आउनुहोस् हामी लागौँ अब भने यति बेला र अब हामी लागौँ कहाँ लागौँ भन्दाखेरि अब चाहिँ हामी अब जुम्लामा लागौँ है त। र अब चाहिँ हामी र अहिले आउनुहोस् हामी ज्ञानेन्द्र साईतिर लागौँ। र अहिले जुम्ला स्थित र राष्ट्रिय प्रजातन्त्र पार्टी हलोबाट ज्ञानेन्द्र साईले अहिलेको पछिल्लो 7 बजेको रिपोर्टिङ हो र अब नयाँ आउँदैछ। र अहिले 7,000, अहिले ज्ञानेन्द्र साईबाट भने 5,000, अहिले 7,563 मत आएको छ भने उनलाई पछ्याउँदै अहिले नरेश भण्डारीले भने अहिले हामीले 3,845 आएको छ भने हामीसँग दिल्ली सोसेजी हुनुहुन्छ हामीसँग भर्खरै मात्र हामीलाई यति बेला $5 माया गर्नुभएकोमा धेरै माया तपाईँको लागि पनि है त। हामीसँग दिल्ली रोजीको लागि मिठो माया छ है त। र यति बेला अहिले ज्ञानेन्द्र साई जुम्लाबाट अग्रपन्थीमा छन् र सायद जुम्लाबाट जित भनेको चाहिँ सायद ज्ञानेन्द्र साईकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यो टाइममा हेर्ने हो भने। र गौतमजी हुनुहुन्छ, गौतमजीको लागि मिठो माया, हाम्रो गौतम मनोजजीको लागि धेरै धेरै माया भन्न चाहन्छु। र यति बेला अहिले सर्लाही 4 अहिले घन्टीमय छ, गुल्मी 1 घन्टीमय छ, जुम्ला पनि पुरै ज्ञानेन्द्र साईको पक्षमा छ भने। र आउनुहोस् अब नयाँ रिपोर्टिङ आएको छ है त। र यति बेला नयाँ रिपोर्टिङ अहिले जुम्ला 1मा र यति बेला जुम्ला 1मा फेरि पनि र जुम्लामा अहिले ज्ञानेन्द्र साईबाट नयाँ रिपोर्टिङ आएको छ र ज्ञानेन्द्र साईको पक्षमा 10,137 मतले अहिले ज्ञानेन्द्र साईले अग्रता कायम गरिरहेका। ओ my God. र यति बेला अहिले जुम्लाबाट ज्ञानेन्द्र साईले 10,137 मत लिएर आएका छन् भने र उनलाई पछ्याउँदै नेपाली कम्युनिस्ट पार्टी ताराबाट नरेश भण्डारीले अहिले कति लिएर आएका छन् होला त? 6,525 भोट लिएर अहिले नरेश भण्डारी भने पछ्याउने क्रममा। र अहिले ताराबाट भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट ताराबाट बिना कठायात 175 भोट मात्र आएको छ है त। र अहिले यो माहौल अहिले सर्लाही 4को हो र अहिले जुम्लाको भने भर्खरै मात्र 8:30 बजेको रिपोर्टिङ अनुसार जुम्लामा भर्खरै मात्र ज्ञानेन्द्र साई भारी मत अन्तरले भने 4000 मतले भने अग्रता कायम गरेका छन् भने उतापट्टि नरेश भण्डारी उनलाई पछ्याउँदैछन्। र अहिले र ओहो र भर्खरै मात्र र अहिले महावीर पुनले आफूले के भनेका छन् त भन्दाखेरि र अब चाहिँ उनले आफ्नो फेसबुक पोस्टमा चाहिँ र मेरो जित अब पक्का भएको छ भनेर पनि भनेका छन्। र यति बेला महावीर पुनको लागि कङ्ग्रेचुलेसन्स लेख्नु पर्यो है त। र ओ my God. र अहिले र सबैजना चाहनु भएको कुरा र अहिले यति बेला महावीर पुन र अहिले यति बेला जित सुनिश्चित गरेका छन् आफ्नो चाहिँ। र अहिले रबिनजीको लागि मिठो माया छ हामीलाई अहिले भर्खरै मात्र कोरियाबाट रविशजीले भने 1400 माया गर्नुभएको धेरै माया छ है त। र यति बेला आउनुहोस् र अहिले सर्लाही सँगसँगै र अहिले हामी जाउँ र अहिले महावीर पुनतिर पनि लाग्नुपर्ने हुन्छ। र महावीर पुनतिर हेर्ने भने चाहिँ र अहिले यति बेला महावीर पुनको यो र महावीर पुनले आफ्नो जितलाई सुनिश्चित पारेका छन् र सबैजनाले कङ्ग्रेचुलेसन्स चाहिँ भन्नु होला है त। र अब लगभग महावीर पुनको लागि चाहिँ सबैजनाले चाहिँ कङ्ग्रेचुलेसन्स भन्नु पर्यो है त।
किनभने अहिले महावीर पुनको लागि चाहिँ महावीर पुनले नै भनिसके र अब चाहिँ साथीहरू जित चाहिँ हाम्रो पक्का पक्की भयो है भनेर भनिसकेका छन्। त्यस कारणले गर्दा सबैजनाले र म्याग्दी जिल्लाबाट चाहिँ महावीर पुनलाई सबैजनाले कङ्ग्रेचुलेसन्स भन्नु पऱ्यो है त प्लिज। र यति बेला निकै नै राम्रो अपडेट आएको छ। यति बेला अहिले गएको 8:30 बजेको यो अपडेट आइसक्यो हामीलाई। र 8:30 बजेको अवस्थामा हेर्ने हो भने र अहिले 8:30 बजेको अवस्थामा अहिले म्याग्दी जिल्लाबाट अहिले भर्खरै मात्र hot spot hot comment hot अहिले न्युज आएको छ। र अहिले हट न्युज अनुसार अहिले म्याग्दी एकबाट र अहिले म्याग्दी एकबाट महावीर पुन आफ्नो जितलाई पक्का दर्जा गरेका छन्। र एउटा निकै नै इम्पोर्टेन्ट कुरा हो यो। र यो इम्पोर्टेन्ट माहौलमा र म्याग्दी जिल्लाले अहिले नयाँ नेतृत्व पाएको छ। र अहिले महावीर पुनलाई हामीले अब भने पक्कै भने र यतिखेर हेरौँ है त। र यतिखेर हेरौँ ल, ओ my God, र Mahabir Pun win from Myagdi. र अहिले हामीलाई भर्खरै मात्र यो 8:30 बजेको रिपोर्टिङ आएको छ। र अहिले 8:30 बजेको रिपोर्टिङ अनुसार म्याग्दी जिल्लाबाट भर्खरै मात्र अहिले महावीर पुन चाहिँ आफ्नो जितलाई पक्का गरेका छन् है त। महावीर बाजेको लागि मिठो कमेन्ट लेख्नु होला है त, महावीर पुनको लागि भन्दै हुनुहुन्छ कमेन्ट बक्सबाट। र अहिले सबैजनाले महावीर पुनको लागि कङ्ग्रेचुलेसन्स महावीर पुन लेख्नु पर्यो है त। र अहिले म्याग्दी एकबाट भने महावीर पुनलाई अहिले त्रिभुज पार्टीले पाएको छ एक जित महावीर पुनको लागि। र अहिले यति बेला हेर्ने भने चाहिँ निकै नै अब अहिले देशैभरि घन्टी गुन्जिएको छ होइन। यो टाइममा हेर्ने भने चाहिँ अहिले प्रत्येक क्षेत्र क्षेत्रमा चाहिँ एउटा अब्बल नेताहरूलाई पनि अहिले चाहिँ घन्टीले चाहिँ पछारिदिएको अवस्था छ। त्यही माथि कुलमान घिसिङलाई पनि अहिले राजु पाण्डेले पछाडि लगाइदिइसकेका छन्। अहिले कुलमान घिसिङलाई अहिले यति बेला हामीले यति बेला राजु पाण्डेले भने अहिले अग्रता निकाल्दै अहिले जित निकालिदिइसकेको अवस्था छ। राजु पाण्डेले कुलमान घिसिङलाई पछाडि छोड्दै अहिले जित दर्ता गरेका छन्। र अहिले सर्लाही 4बाट अहिले डाक्टर आमरेश र अहिले 11,383 मत उनको पक्षमा आएको छ। र यो टाइममा हेर्नुहुन्छ भने अहिले चितवन 3मा पनि अबको केही बेरमा चितवन 3मा रासपाका उम्मेदवार सोभिता गौतम र अब भने जित यानि कि विजय को लागि एकदमै नजिकैमा छन् है त। र यति बेला हेर्ने हो भने चाहिँ अब करिब करिब अब बेलुकीसम्म चाहिँ सायद अब एउटा सबै ठाउँमा चाहिँ हामीले थाहा पाइसक्छौँ र कुन ठाउँमा चाहिँ अब कसले बाजी मार्छ भनेर हामीले थाहा पाइसक्छौँ। र अहिले मेन कुरा भनेको चाहिँ अहिलेको एकदमै इम्पोर्टेन्ट एकदमै स्पोर्ट गर्ने यानि कि एकदमै इम्पोर्टेन्ट क्षेत्र भनेको चाहिँ अहिले झापा 5 रहेको छ। र झापा 5मा अहिले बालेन्द्र शाह र केपी ओली बिच अहिले टक्कर चाहिँ छैन, तर बालेन्द्र शाहले एकदमै भनौँ न डोमिनेसन गरिरहेको अवस्था छ। र यो टाइममा हेर्ने हो भने चाहिँ 34,863 भोटले अहिले बालेन्द्र शाह अगाडि गइरहेको अवस्था छ। र अब झापा 5ले पनि अब हेरौँ अबको केही बेरमै अब झापा 5को नयाँ एउटा रिपोर्टिङ आउनेवाला छ र अबको केही बेरमै झापा 5बाट नयाँ रिपोर्टिङ आउनेवाला छ है त। र ओ my God.